दाइले राख्नु भएको रहेछ सिजन टाइममा है, अनि लगेर खानु भन्दै हुनुहुन्थ्यो अरे, सो लग्दैछु। सो साथीहरू हामी चाहिँ जाँदैछौँ फाइनली घर, छुट्टी भएको छ है। अनि मैले बोकेको छु सेबको पेटी। सो साथीहरू हामीले चाहिँ दाउरा पनि कट्ठा गरेर सक्यौँ है, यो चाहिँ लास्ट चक्कर हो है। हातहरू कोरेर साथीहरू यस्तो भयो, जल्नलाई चाहिँ एकदमै टाइम लाग्छ है। किन आउँदो बलै बगैँचानु, किन आज बगैँचानु काम छ तेरो बगैँचामा? हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु है। र जाँदैछु काममा, आज पनि 2-3 दिन पछाडि छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। सो आज चाहिँ अस्ति मैले देखाएको थिएँ त्यो ठाउँमा चाहिँ आज सक्ने विचार छ, हेरौँ सकिन्छ कि नै, देखाउने छु सबै चिज के कस्तो हुन्छ है त साथीहरू। सो साथीहरू म चाहिँ आइपुगेँ खेतमा है, साथमा काजु पनि आएको छ। फेरि हामीले चाहिँ पर लगेको छौँ यहाँबाट है, काम गर्दै एकदमै सफा भएको छ बगैँचा। किन आउँदो बलै बगैँचानु, किन आज बगैँचानु काम छ तेरो बगैँचामा? सो हामी चाहिँ थोरै आगो सेक्यौँ यहाँ है, हिजोको आगो चाहिँ मरेको छैन, अब चाहिँ लाग्नेछौँ, आज सक्नुपर्ने छ।
हामी उहाँसँग कुराकानी गरेको यो भिडियो मजाले हेर्नुहोला। एउटा पहाडको विकट गाउँबाट।
साथीहरू म चाहिँ खानापिना खाएर फेरि काममा आइसकेँ होइन। म चाहिँ धेरै भिडियो देखाइनँ आज, किनकि काम गर्नुपर्छ, त्यही माथि फेरि मेरो बहिनीको फोन आएको थियो, अनि उसँग कुरा गर्दै घरतिर जान लाग्यो, अनि खासै भिडियोमा देखाइनँ। अनि खाना गएर खाना खाएर आइसक्यौँ। सो साथीहरू हाम्रो काम चाहिँ सकेको छ, अब छिटो उठाएर चाहिँ सक्यो है। अनि जलिरहेको छ, जल्नलाई चाहिँ टाइम लाग्छ। त्यसपछि दाउराहरू इकट्ठा गर्नुपर्ने छ, जो हामीले काटेर राखेको थियौँ त्यो दाउरालाई देखाउने छु, बनिरहनु होला है त के के हुन्छ साँझसम्म। अहिले चाहिँ 3:30 जति भएको छ टाइम। बगैँचा चाहिँ एकदमै साफ भएको छ फिलहाल है, जल्नलाई चाहिँ एकदमै टाइम लाग्छ है। सो साथीहरू हामीले चाहिँ दाउरा पनि इकट्ठा गरेर सक्यौँ है, यो चाहिँ लास्ट चक्कर हो है। यहाँनिर इकट्ठा गर्दैछौँ हामीले चाहिँ है। सेबको दाउरा साथीहरू हर साल यति निक्लिन्छ, कोही साल झन् धेरै निक्लिन्छ है, यसपालि त कमी हो। हातहरू कोरेर साथीहरू यस्तो भयो। साथीहरू आगो चाहिँ जल्दैछ अझै पनि है, भित्रभित्र छिटाहरू छन्, अब जल्दै रहन्छ। हामी चाहिँ लाग्यौँ घरतिर। ओहो साथीहरू यो चाहिँ गोल्डन सेब हेर्न सक्नुहुन्छ, कुहिएको, यो कुहिएकोहरूलाई फालिदिनु पर्ने हो। यो चाहिँ 3 महिना पहिला प्याकिङ भएको हो है। तल्लो तल्लो खन्न कस्तो भयो, यता पनि कुहिएको रहेछ नि। साथीहरू हेर्न सक्नुहुन्छ है, कुहिएको निक्लो यति। अनि यो चाहिँ राम्रो चाहिँ गोल्डन सेब हो। अनि म चाहिँ लग्दैछु, दाइले राख्नु भएको रहेछ सिजन टाइममा है, अनि लगेर खानु भन्दै हुनुहुन्थ्यो अरे, सो लग्दैछु। सो साथीहरू हामी चाहिँ जाँदैछौँ फाइनली घर, छुट्टी भएको छ है। अनि मैले बोकेको छु सेबको पेटी, यो चाहिँ सानोवाला सेबको पेटी हो। सो आजको भिडियो पनि एकदमै छोटो भएको छ, हजुरहरूलाई के कस्तो लाग्यो मन परेमा चाहिँ एक सेयर गरिदिनु होला है, र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला। र अहिलेलाई यति नै साथीहरू, भेटौँला अर्को भिडियोमा, बाई बाई।